नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँ समक्ष आइतबारी कुराकानी गर्न उपस्थित छु र विभिन्न मुद्दामा विभिन्न विषयहरूमा पार्टीको तर्फबाट अनि आफ्नो कुराहरू यहाँ समक्ष राख्नेछु। र आजको दिन यहाँहरू सबैको शुभ रहोस् यही ईश्वरसँग प्रार्थना गर्दै, अलिकति नेटवर्कको प्रब्लम छ र नेटवर्कको धेरै नै प्रब्लम भएको कारणले गर्दाखेरि मेरो कुराहरू तपाईँहरू समक्ष सही तरिकाले पुग्छ पुग्दैन अघि, तर पनि म कोसिसहरू गर्नेछु। र आज विभिन्न मुद्दामा विभिन्न कुराहरू यहाँहरू समक्ष राख्नेछु र केही अहिले वर्तमानमा चल्दै गरेको मुद्दाहरू यहाँहरू समक्ष राख्नेछु। यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई आजको दिन यहाँहरू सबको राम्रो रहोस्, शुभ रहोस्, यो ईश्वरसँग मेरो प्रार्थना छ। र नेटवर्कको कारणले गर्दाखेरि धेरै प्रब्लम हुनसक्छ र म केही अहिले बाहिर छु र नेटवर्क अलिकति कमी भएको जग्गामा भएको कारणले गर्दाखेरि केही असुविधा हुनसक्छ। र यहाँहरू जति पनि तपाईँले आफ्नो कमेन्टहरू दिनुहुँदै होला र नेटवर्क नभएको कारणले गर्दाखेरि मैले तपाईँहरूको कमेन्टहरू, तपाईँहरूको कुराहरूलाई मैले हेर्न सकिरहेको छुइनँ, देख्न सकेको छुइनँ, त्यसको लागि क्षमा चाहन्छु। र म आजको सिधै आजको विषयहरूमा यहाँहरू समक्ष म आफ्नो कुरा राख्नेछु। र सर्वप्रथम अमेरिका's गट ट्यालेन्टमा सिक्किमको band, rock band the Girish and the Chronicles द्वारा जुन चाहिँ पर्फर्मेन्स भयो र उहाँहरूलाई बधाई छ सिक्किमको तर्फबाट। र उहाँहरूले सिक्किमलाई रिप्रेजेन्ट गर्नुभएछ, देशलाई रिप्रेजेन्ट गरेर आज अमेरिकाको एउटा प्रतिष्ठित एउटा ट्यालेन्ट्स देखाउने प्लेटफर्म अमेरिका's गट ट्यालेन्टमा उहाँहरूले आफ्नो ट्यालेन्टलाई प्रदर्शन गर्नुभएको छ र अति नै उत्कृष्ट उहाँहरूको प्रदर्शन थियो र त्यहाँका जजेसले पनि धेरै नै प्रशंसा उहाँहरूलाई गर्नुभयो। र गिरीश एन्ड the chronicles सिक्किमको युवाहरूद्वारा चारजना युवाहरूले गिरीश प्रधानको नेतृत्वमा बनिएको एउटा रक ब्यान्ड हो र उहाँहरू अहिले बेङ्गलोरमा बेस्ट छ, बेङ्गलोरमा बस्नुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले धेरै ख्याति प्राप्त गर्नुभएको छ। अनि उहाँहरूले गन्स एन्ड रोजेस जस्तो एउटा अमेरिकाको प्रतिष्ठित रक ब्यान्डसँग पनि पर्फर्मेन्स गर्नुभएको छ अनि विश्वको विभिन्न देशहरूमा गएर उहाँले पर्फर्मेन्स दिनुहुन्छ। र त्यसरी अझ सिक्किमको छोराहरूले अमेरिकामा गएर आफ्नो अति राम्रो प्रदर्शन गर्नुभएकोमा हामी सिक्किम यो साल 50 साल पनि इन्डियामा मर्ज भएको पुरा हुँदैछ भने 50 सालको अवसरमा सिक्किमलाई उहाँले गिरीश एन्ड the क्रोनिकल्सले एउटा राम्रो सौगात दिनुभएको छ। उहाँहरूले सिक्किमलाई अमेरिकामा पनि चिनाउनु भएको छ र उहाँहरूलाई सबै हाम्रो तर्फबाट, सबैको तर्फबाट शुभकामना छ, बधाई छ। उहाँहरूको अगाडि अझै राम्रो पर्फर्मेन्स भएर जाओस् र उहाँहरूको प्रगतिसँग सँगै सिक्किमको पनि प्रतिष्ठा बढ्नेछ, मान प्रतिष्ठा बढ्नेछ भन्ने हामीलाई आशा छ। र आउँदो दिनमा उहाँहरूले सिक्किममा पनि आफ्नो पर्फर्मेन्स दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ र उहाँहरूलाई बधाई छ। र अस्ति 5 तारिक मात्रै हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे सेलिब्रेट गऱ्यौँ अघि र सिक्किममा विभिन्न जग्गामा सरकार पक्षबाट, एनजिओजहरूबाट, स्कुलहरूबाट, पोलिटिकल पार्टिजहरूले हामीले पार्टिसिपेट गऱ्यौँ र एभ्री इयर हामी वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँछौँ। पर्यावरणलाई कसरी सुरक्षा गर्ने, पर्यावरण सुरक्षा गर्नमा हाम्रो प्रत्येक नागरिकको के योगदान हुनुपर्ने त्यसमा हामी चर्चाहरू गर्छौँ र हामी यसरी कामहरू गर्छौँ। र अहिले सिक्किमले हामीले अब प्रायः सिक्किमको सबैले भन्छ कि हामीले इन्भाइरोमेन्टको सेक्टर्समा धेरै काम गरेको छौँ। सरकारले पनि त्यही भन्ने गर्छ कि पर्यावरणलाई सुरक्षित गर्नमा सिक्किमको ठुलो योगदान छ, ग्रिनरी बढेको छ, फरेस्ट कभरेज बढेको छ भन्ने यो कुराहरू हामी सुनि नै रहन्छौँ। यो कुराहरू सरकार पक्षबाट नेताहरूले भाषणमा गर्ने गर्छ, तर रियालिटी के हो त? है आज सिक्किमले बार बार भारत सरकारमा ग्रिन बोनस हामी क्लेम गर्छौँ, अघि ग्रिन बोनस पाउनुपर्छ भनेर हामी माग गर्छौँ।
यो कुराहरूको माग हामी गरिरहेको छौँ। तर के सिक्किम साँच्चै हामीले पर्यावरणको सेक्टर्समा हामीले कति उपलब्धि हासिल गरेका छौँ, पर्यावरण सुरक्षा गर्नमा हामी फरेस्टलाई कति हामीले प्रिजर्भ गरेका छौँ, यो कुराहरू चाहिँ डेटाले मात्रै हामीलाई बताउँछ। र हामीले प्लान्टेसन गर्छौँ, एभ्री इयर जान्छौँ, सरकारले प्लान्टेसन गरिरहेको छ, हामीलाई कहीँ न कहीँ लाग्नु सक्छ फरेस्ट कभरेज बढ्यो, हाम्रो अब इन्भाइरोमेन्टमा हाम्रो ठुलो योगदान छ भन्ने कुरा हामीलाई लाग्छ। तर हकिकत के हो, रियालिटी के हो, त्यो आज हामीले बुझ्न जरुरी छ। र विश्वमा वर्ल्ड विश्वकै हगि वर्ल्डकै फरेस्ट कभरेज कस्तो छ, फरेस्ट कतिको क्वालिटीको फरेस्ट छ भनेर चाहिँ एउटा सङ्गठन छ, अर्गनाइजेसन, जसलाई ग्लोबल फरेस्ट वाच भनिन्छ। र ग्लोबल फरेस्ट वाचले नियर रियल टाइम भन्छ, उहाँहरूले थ्रु सेटेलाइट अन्य अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर युज गरेर यो अमेरिका बेस्ड एउटा अर्गनाइजेसन हो र उहाँहरू चाहिँ वर्ल्ड रिसर्च इन्स्टिट्युटद्वारा सुरु गरिएको ग्लोबल फरेस्ट वाच एउटा प्लेटफर्म छ। र त्यो प्लेटफर्मले चाहिँ रियल टाइममा फरेस्टलाई मोनिटर गर्छ, उहाँले रियल टाइममा फरेस्ट मोनिटर गर्छ र डेटा उहाँले रिलिज गर्छ कि फरेस्टको स्थिति कस्तो छ भनेर। अनि उहाँहरूको जुन चाहिँ ग्लोबल फरेस्ट वाचको जुन चाहिँ डेटा आएको छ सिक्किमको लागि चाहिँ यो राम्रो डेटा छैन। र यो डेटाले चाहिँ सिक्किम सरकारले जति नै क्लेम गरे तापनि ग्लोबल फरेस्ट वाचले जुन सेटेलाइट मार्फत सेटेलाइटको सहयोगद्वारा उहाँले जुन डेटा कलेक्ट गर्छ, रियल टाइम डेटा कलेक्ट गर्छ, त्यसले चाहिँ राम्रो बताएको छैन। र आज म सिक्किमलाई यो जानकारी गराउन चाहन्छु कि वर्तमान सरकारले मेरो रुख मेरो सन्तति इन्भाइरोमेन्टमा काम गरेको धेरै कुराहरू गर्छ अघि। उहाँहरूले अब 7 मिनट गाडी चलाउनु हुँदैन, गाडी पनि रोक्छ, उहाँहरूको के प्रोग्राम भन्छ मलाई एक्ज्याक्ट थाहा भएन अघि, उहाँहरूको त्यो प्रोग्रामहरू छ। तर के छ त भन्दाखेरि चाहिँ ग्लोबल फरेस्ट वाचले चाहिँ 2020 देखि लिएर 2024 मा सिक्किमको फरेस्टको स्थिति कस्तो भयो 4 सालको, त्यो डेटा उहाँले रिलिज गरेको छ। त्यो डेटाले के भन्छ भने चाहिँ 2020 सालमा चाहिँ हाम्रो सिक्किमको जम्मा फरेस्ट कभरेज चाहिँ कति लाख हेक्टरमा हाम्रो फरेस्ट थियो भन्दाखेरि 3,42,000 हेक्टरमा चाहिँ हाम्रो फरेस्ट थियो, हाम्रो यो वन जङ्गल थियो, फरेस्ट कभरेज थियो। तर 2024 सम्म आइपुग्दा चाहिँ यो 4 वर्षको अन्तरालमा चाहिँ सिक्किमले चाहिँ 351 हेक्टर जमिन चाहिँ फरेस्ट हामीले चाहिँ लुज गरेको छ र फरेस्ट रुखपात हामीले ढालेको छ, काटेको छ। र 351 हेक्टर जमिन चाहिँ 4 वर्षमा मात्रै सिक्किमले काटेको छ, रुख हटाएको छ फरेस्टबाट, त्यति रुख काटिएको छ सिक्किममा। भने त्यति रुख काट्दाखेरि उहाँहरूले के डेटा निकालेको छ भने कि हामीले चाहिँ कार्बन डाइअक्साइड चाहिँ पर्यावरणमा हगि वातावरणमा चाहिँ पर्यावरणमा चाहिँ हामीले चाहिँ 1,53,000 टन्स कार्बन डाइअक्साइड चाहिँ हामीले चाहिँ रिलिज गर्यो। यति फरेस्ट 351 हेक्टर्स फरेस्ट कभरेज मास्नु, रुख ढालफाँड गर्नु भनेको चाहिँ 1,53,000 टन्स कार्बन डाइअक्साइड चाहिँ हामीले इन्भाइरोमेन्टमा रिलिज गर्यो। त्यसले गर्दाखेरि ग्लोबल वार्मिङमा यसले असर पार्यो है। हाम्रो सिक्किममा पनि तपाईँले अनुभव गर्नुभएको छ, प्रत्येक साल हामीले निरन्तर रूपमा गर्मी फिल गर्दैछौँ भने यसको इम्प्याक्ट चाहिँ यो ग्लोबल वार्मिङ हो। हाम्रो ग्लेसियरहरू पिग्लिँदैछ, मेल्ट हुँदैछ, अघि ग्लेसियर लेकहरू फर्म हुँदैछ भने यो चाहिँ एउटा चिन्ताजनक स्थिति छ। र उहाँहरूको डेटाले चाहिँ कन्टिन्युस सिक्किमले चाहिँ हामीले फरेस्ट कभरेज लुज गर्दैछ भनेको छ। तर अब हामीले अब जहाँनिर पनि देख्यो कि हामीले रुख रोप्यो, हामीले फरेस्ट कभरेज बढ्यो भन्दैछ। त्यस कारणले गर्दाखेरि सरकारको दाबी, सरकारले गरेको क्लेमहरू चाहिँ डेटाले सपोर्ट गर्नुपर्छ। र यदि यो ग्लोबल फरेस्ट वाचको डेटा रङ हो भने फरेस्ट डिपार्टमेन्टले इन्टरभेन गरेर यो डेटालाई करेक्सन गर्नुपर्छ। अनि यो करेक्सन अब यो उहाँले सेटेलाइट इमेजेसबाट यो लिएको, त्यहाँबाट उहाँले अहिलेको संसारमा भएको लेटेस्ट टेक्नोलोजीलाई युज गरेर चाहिँ फरेस्टलाई चाहिँ उहाँले मोनिटर गर्छ, वाच गर्छ। त्यस कारणले गर्दाखेरि ग्लोबल फरेस्ट वाचको जुन चाहिँ उहाँले मोनिटर गरेको छ यो रङ हुन सक्दैन। तपाईँलाई थाहा छ सिक्किममा आज धेरैवटा जग्गामा यति ज्यादा रुख ढालफाँड भएको छ, यति साह्रो रुख काटेर वर्तमान सरकारले उहाँहरूको आफ्नो कार्यकर्तालाई पैसा कमाउने अवसर दिएको छ। यसले चाहिँ सिक्किमलाई असर परेको छ। त्यसै कारणले गर्दाखेरि हिजो अस्ति सिक्किम सरकारले इन्डिया टुडे कन्क्लेभ तल स्टेट्स अफ the states आयोजना गर्यो है। स्टेटले आफ्नो खर्चमा 3 करोड खर्च गरेर करिबन 5 करोड भन्दाखेरि ज्यादा त्यो इन्डिया टुडे कन्क्लेभमा खर्च गर्यो। तर इन्डिया टुडे कन्क्लेभमा उहाँले धेरैवटा क्लेम गर्यो, मेरो रुख मेरो सन्तति त उहाँहरूले सरकारले मुख्यमन्त्री स्वयंले नै पुरा बढी बढाइ गर्दै थियो, फरेस्टको सेक्रेटरीहरू पनि त्यहाँनिर प्रेजेन्ट थियो, सबले गर्दै थियो, धेरै हामीले इन्भाइरोमेन्ट सेक्टर्समा काम गऱ्यौँ भनेर भन्दै थियो। तर उहाँहरूको जस्तो उहाँहरूको इन्डिया टुडे कन्क्लेभ सक्यो र इन्डिया टुडे ग्रुपको म्यागजिन निस्किन्छ, इन्डिया टुडे म्यागजिन। र इन्डिया टुडे म्यागजिन चाहिँ उहाँहरूको तल सिक्किम सरकारले गरेको कन्क्लेभ पछाडि दुईवटा इस्यु आयो। अस्ति 2 जनवरीको पनि आयो, अनि त्यसको बादमा त्योभन्दा अगाडि 26 उहाँहरूले 22 तारिक गरेको तल इन्डिया टुडे कन्क्लेभ, अनि यो विकली म्यागजिन आउँछ, अनि अस्ति 26 तारिकको पनि आयो मेको। र यो दुईवटै म्यागजिनमा 26 तारिक उहाँहरूको इन्डिया टुडे म्यागजिनमा केवल उहाँहरूको एडभर्टाइजमेन्ट मात्रै छ। इन्डिया टुडे कन्क्लेभ गर्यो, को को प्रेजेन्ट थियो सबको पनि दिएको छैन, केही 2 पेजको एडभर्टाइजमेन्ट छ। अनि उहाँहरूले सिक्किम सरकारले के के भन्यो, के के कार्यक्रमको कुराहरू गर्यो, एउटा कभरेज छैन कहीँ कहीँ। के इन्डिया टुडे म्यागजिनले एउटा स्पेस पाएन, एउटा प्याराग्राफ पनि सिक्किमको विषयमा लेखिएको छैन। सिक्किमले 50 सालको स्टेटहुड मनाउँदैछ तर पनि एउटा कुरा आउनु सकेन। किन यो आएन? सिक्किम सरकारले हरेकको ठुलो ठुलो क्लेम गरेको थियो तल गएर, किन आएन भन्दाखेरि चाहिँ इन्डिया टुडे म्यागजिन चाहिँ देशको प्रतिष्ठित म्यागजिन हो है, यो विकली म्यागजिन हो, यसको इम्पोर्टेन्स आफ्नै छ। त्यस कारणले उहाँहरूले यो म्यागजिनमा त्यस्तो खबरलाई मात्र प्राथमिकता दिन्छ जसको चाहिँ इम्पोर्टेन्स होस्। उहाँहरूको जुनसुकै खबरमा है पैसा दिँदाखेरि खबर छाप्यो भने चाहिँ यो म्यागजिनको चाहिँ क्वालिटी घटेर जान्छ, क्रेडिबिलिटी घट्छ भनेर उहाँले जेसुकै छाप्दैन। त्यस कारणले गर्दाखेरि यत्रो सिक्किम सरकार डल्लै गएर चाहिँ करोडौँ रुपियाँ खर्च गर्दाखेरि पनि इन्डिया टुडे म्यागजिनमा स्पेस नपाउनु चाहिँ यो सरकारलाई दोष लगाएको होइन। तर आज सरकार चलाउनेले चाहिँ हाम्रो जतिको सरकार राम्रो कहीँ छैन भने चाहिँ दाबी गर्दैछ, उहाँले रिथिङ्क गर्नुपर्छ। प्रोग्राम पोलिसिस कुनै पनि ठिक छैन है, किनभने डेटा ड्रिभन छैन, मुखले त जे भन्दा पनि हुन्छ, तर यस्तो रिसर्च गर्छ म्यागजिन्सहरूले, रिसर्च गरेर मात्रै उहाँले निकाल्छ, केही पनि छैन। त्यसको बादमा फेरि अर्को म्यागजिन आएको छ इन्डिया टुडे जुन 2 तारिक, र जुन 2 तारिक पनि केही केही छैन। अनि त्यहाँ सिक्किम सरकारसँग चाहिँ इन्डिया टुडे कन्क्लेभ गरे पछाडि चाहिँ इन्डिया टुडे ग्रुपले दुबईमा पनि इन्डिया टुडे कन्क्लेभ गर्यो अघि, अनि त्यहाँनिर पनि गरेको छ। अनि अर्को सिक्किम सरकारसँग गरेको बादको जुन चाहिँ उहाँहरूको कन्क्लेभ भयो, इन्डिया टुडे कन्क्लेभमा जे चर्चाहरू भएको छ त्यो चाहिँ जम्मै जम्मै कुराहरू चाहिँ अरूको चाहिँ यहाँनिर पब्लिस भएको छ र सिक्किमको मात्रै पब्लिस भएको छैन। यसरी इन्डिया टुडे कन्क्लेभमा को आयो, होस्ट को थियो, गेस्ट को थियो, के बोल्यो, जम्मै कुराहरू चाहिँ यहाँनिर चाहिँ यसरी लेखिएको छ। तर सिक्किमको कुरा सिक्किमले स्पेस पाएन है। स्पेस नपाउनु कहीँ न कहीँ मलाई लाग्छ कि मैले जसरी अहिले तपाईँलाई ग्लोबल फरेस्ट वाचको कुराहरू गरेँ, त्यस्तै तरिकाले आज एजुकेसन सेक्टर्समा पनि हेऱ्यो भने सिक्किम धेरै पछौटे छ। गुवाहाटी रिजनको चाहिँ सीबीएसई बोर्ड इक्जामको रिजल्ट राम्रो नआउनु चाहिँ अरुणाचल प्रदेश र सिक्किमको ब्याड पर्फर्मेन्स, खराब पर्फर्मेन्सको कारणले गर्दाखेरि चाहिँ यो रिजनको पर्फर्मेन्स चाहिँ बिग्रियो भन्ने चाहिँ नेसनल न्युजहरूमा आएको छ। त्यस कारणले गर्दाखेरि सरकारले दाबी गर्छ, त्यसलाई डेटाले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले रुलिङ पार्टीका हाम्रो सबै साथीहरूलाई, नेताहरूलाई म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। अब यो नेचुरल कुरा हो कि आफ्नो पार्टी, आफ्नो नेतालाई बढी बढाइ गर्नु मनपर्छ, एप्रिसिएट गर्नु मनपर्छ, कसैले नराम्रो भन्यो भने उहाँलाई गाली गर्नु मनपर्छ, त्यो अब त्यो नेचुरल कुरा हो, त्यो सबमा आउँछ, तपाईँहरूमा पनि त्यो कुरा छ। तर एसकेएम पार्टी चाहिँ सिक्किममा ठुलो परिवर्तनको घोषणा गरेर आएको। एसकेएम पार्टी चाहिँ स्टेटसको पूर्व सरकारको जुन चाहिँ व्यवस्था थियो त्यसलाई तोडेर नयाँ व्यवस्था दिने प्रतिबद्धता, कमिटमेन्टको साथमा आएको सरकार हो। र पुरानो सरकारको जुन चाहिँ ढाँचा छ, सरकार चल्ने शैलीहरू छ, त्यो रङ छ, पुरानो सरकारको पोलिसिसहरू रङ छ भनेर आएको सरकार हो। पुरानो सरकारमा भ्रष्टाचार भयो, भ्रष्टाचार रहित प्रशासन चलाउने, एडमिनिस्ट्रेसन रन गर्ने भने तपाईँको त्यो कमिटमेन्ट हो। अनि त्यस कारणले गर्दा त्यो आज तपाईँहरूलाई किन क्रिटिसिजम हुन्छ भने त्यो कमिटमेन्टदेखि भाग्दैछ।
र त्यहाँको राम्रो जति लिडर्सहरू हुनुहुन्छ, तपाईँले पार्टीलाई सही ट्र्याकमा ल्याउनुको लागि कडा सङ्घर्ष एसकेएम पार्टीभित्र गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसरी फुजुलमा अचाहिँदो खर्चहरू गरेर हुँदैन। र सिक्किमले राम्रो पर्फर्मेन्स गर्दै गर्यो, राम्रो काम गर्दै गर्यो भने पैसा करोडौँ रुपियाँ पैसा दिएर आफ्नो एडभर्टाइज गर्नु पर्दैन। यस्तो म्यागजिन्सहरू, नेसनल मिडियाजहरू आफै खोज्दै आउँछ, बेस्ट प्र्याक्टिसेस, बेस्ट कुरालाई खोज्दै खोज्दै नै आउँछ र बेस्ट प्र्याक्टिसेसलाई चाहिँ आफै नै प्रचार भएर जान्छ र खर्च गर्नु पर्दैन प्रचारको लागि, र खर्च गरेर प्रचार गर्ने आवश्यकता पर्दैन। मेरो स्वयंको यो अनुभव पनि छ। र मैले 10 साल पञ्चायत गर्दाखेरि हामीले कहिले पनि एडभर्टाइजमेन्टमा हामीले खर्च गरेनौँ, तर डिफ्रेन्ट एजेन्सिसहरू आयो, नेसनल पेपर्सहरूमा हामीले स्पेस पायौँ, जग्गा पायौँ, मिनिस्ट्री अफ पञ्चायती राजले निकाल्ने म्यागजिन्सहरूमा हामीलाई आर्टिकल्सहरू मागिन्थ्यो। र यो जम्मै कुरो चाहिँ पर्फर्मेन्सको आधारमा हुन्छ। र सरकारलाई यही हाम्रो सुझाव छ कि तपाईँ ड्राइभिङ सिटमा छ, ड्राइभिङ सिटमा हुँदाखेरि सही तरिकाले ड्राइभ गर्नुहोस् है, आफै आफ त्यो ह्युमिलेटिङ सिचुएसनमा सरकार नपुग्ने काम गरेको राम्रो हुन्छ भन्ने यो सुझाव छ। अनि अब सरकारले अस्ति नरेन्द्र मोदी साहब सिक्किम आउने 29 तारिकको प्रोग्राम थियो, आउनु सक्नु भएन र हामी पनि दुःखी छौँ। प्राइम मिनिस्टर सिक्किम आउँदाखेरि अभियसली स्टेटको एउटा मान सम्मान हो, इज्जत हो र त्यो त हामी प्राइम मिनिस्टर आउने कुरामा हामी पनि हर्षित थियौँ, खुसी थियौँ आउनुहुन्छ भन्ने कुराहरू। तर अब मौसमको कारणले गर्दाखेरि उहाँ आउनु सक्नु भएन, बागडोग्रासम्म आउनुभयो अनि बागडोग्राबाट उहाँले भर्चुअल एड्रेस गर्नुभयो र उहाँको एड्रेसमा सिक्किमलाई एप्रिसिएट गर्नुभयो, सिक्किमले देशलाई दिएको योगदानहरूलाई, जसलाल प्रधान, तरुणदीप राई, भाइचुङ भुटियाहरूको उहाँको योगदानलाई पनि उहाँले याद गर्नुभयो। अनि यो हाम्रो लागि एउटा गर्वको क्षण हो। र फिजिकल प्रेजेन्स हुँदा नहुँदा तर पनि उहाँ भर्चुअल प्रेजेन्स भएर पनि एड्रेस गर्नु पनि हाम्रो लागि काफी नै हो। तर किन सरकार आफैले, मुख्यमन्त्री आफैले चाहिँ त्यो अधुरो भयो हगि, किन उहाँले खल्लो फिल गर्दैछ हगि, डिसेटिस्फाइड उहाँ छ जस्तो चाहिँ हामीले उहाँको वक्तव्यबाट, उहाँले त्यो दिनको उहाँको फेसियल एक्सप्रेसनबाट हामी चाल पाइरहेको थियौँ। यस कारणले गर्दाखेरि यो कुराहरू हुने गर्छ, कोही बेला प्रोग्राम एटेन्ड गर्नु सक्दैन, मतलब वेदरको कारणले गर्दा उहाँ आउनु सक्नु भएन भने सरकारले किन यो कुरालाई होइन, हामी त यो त एक सालसम्म हामी मनाउँछौँ, हाम्रो सेलिब्रेसन एक सालसम्म हो, एक सालभित्रमा तपाईँ आइदिनुहोस्। हामी अस्ति 16 मेमा सुरु भएको, नेक्स्ट 16 मेमा मात्रै एन्ड हुन्छ भनेर मुख्यमन्त्रीले जुन तरिकाले आफ्नो सम्भाषण राख्दै थियो, मलाई कहीँ न कहीँ त्यो उहाँको सम्भाषणबाट उहाँ आफै आफ असुरक्षित, इन्सेक्योर फिल गरेको हगि, मुख्यमन्त्रीलाई प्रधानमन्त्री आएर यसो अँगालो मारेको, धाप मारेको हो भने चाहिँ त्यही फोटो देखाएर प्रचार गरेर मेरो इमेज सिक्किममा बिल्ड हुने थियो, आम जनताको नजरमा मलाई प्रधानमन्त्री यति ज्यादा माया गर्छ भन्ने देखाउनु उहाँले चाहनुहुन्थ्यो कि जस्तो चाहिँ मैले फिल गरेँ, सायद सिक्किमले त्यो फिल गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई अब उहाँले आउँछ, एकदम वचन दिएको छ, अक्टोबरमा आउँछु भनेको छ भनेर उहाँले भन्नुहुँदै थियो। प्राइम मिनिस्टर हो, आउँछु भन्नुपर्छ। जस्तो मुख्यमन्त्री तपाईँलाई पनि कसैले बोलायो भने म आउँछु, म हेर्छु, आउँछु त भन्नुहुन्छ नि, तर समय मिल्दैन, के मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई फेरि सिक्किममा अक्टोबर आउँदैछ, अक्टोबरमा आउनुहुँदैछ भनेर किन यत्रो गर्नु? अलरेडी यो प्रचारमा, यो कार्यक्रम गर्नुमा करोडौँ रुपियाँ खर्च भइसकेको छ। करिबन करिबन 100 करोड सरकारले खर्च गरिसक्यो अहिलेसम्म स्टेटहुड सेलिब्रेसनको नाममा। र अझै नानीहरू एक एक महिना, डेढ महिनामा नानीहरू पढ्नु पाएन, नाचगानमा इन्गेज, गाउनु बजाउनु, उहाँहरूलाई इन्टरटेन गर्नुमा इन्गेज भयो र स्कुल सही तरिकाले चल्नु सकेन, नानीहरूले शिक्षा पाउनु सकेन। त्यसै पनि स्कुलको सिक्किमको बोर्ड इक्जाममा पर्फर्मेन्स ठिक छैन भने अझै बढाएर एक वर्षसम्म गर्ने आवश्यकता केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो जम्मै कुराहरू चाहिँ अचाहिँदो खर्चहरू है, उहाँकै इमेज बनाउनु, मोदी साहबको इमेज बनाउनु, ड्रोन ल्याएर बनाउनुको लागि उहाँहरूले 5 करोड खर्च गर्नुभयो। 5 करोड त त्यसमा मात्रै खर्च गर्यो, त्यहाँदेखि त अरू खर्च कति हो कति हिसाबै छैन। यस कारणले गर्दाखेरि यो वक्तव्य चाहिँ सिक्किमको मुख्यमन्त्रीको एउटा कन्फिडेन्ट भएर कुनै कार्यक्रममा आयोजना गर्नुहोस्, तर सेलिब्रेसन मात्रै गर्नु उचित होइन। पहिला पनि प्राइम मिनिस्टर सिक्किममा आउँदाखेरि उहाँले सिक्किम स्टेट अर्ग्यानिक स्टेट हो, स्टेटको बनिँदैछ, फुल्ली अर्ग्यानिक फार्मिङ स्टेट हो भन्ने कार्यक्रममा आउँदाखेरि स्टेटको कार्यक्रममा मात्रै आउनुभएको होइन उहाँ। त्यति बेला सस्टेनेबल एग्रिकल्चरमाथि चाहिँ नेसनल यहाँनिर कन्भेन्सन भएको थियो सिक्किममा र त्यसमा एग्रिकल्चर साइन्टिस्टहरू देशको विभिन्न जग्गाबाट आएर उहाँले मन्थन गर्दै थियो, चिन्तन मन्थन गर्नुभयो। अनि त्यसको क्लोजिङ सेरोमनीमा प्राइम मिनिस्टर आउनुभएको। त्यस कारणले गर्दाखेरि कुनै न कुनै देशलाई बेनिफिट हुने, फाइदा हुने कार्यक्रम आयोजना गर्यो भने अवश्य पनि प्राइम मिनिस्टर्सहरू, अन्य सेन्ट्रल मिनिस्टरहरू आउने गर्छ। तर अस्ति उहाँले यति ज्यादा सेन्ट्रल मिनिस्टरलाई इन्भाइट गर्नुभयो, लोकसभाको स्पिकरलाई इन्भाइट गर्नुभयो, जम्मैलाई गर्दाखेरि पनि एकैजनाको प्रेजेन्स किन भएन भने उहाँहरू चाहिँ देश चलाउने ठुल्ठुलो नेताहरू चाहिँ इन्टरटेनिङ प्रोग्राममा मात्रै उहाँले प्रायोरिटी दिँदैन। खालि अघि त्यहाँनिर जाने, अब हाम्रो सिक्किमको जुन चलन छ अघि चिफ गेस्ट बोलायो, इन्टरटेन गर्यो, नाचगान गरायो, ठुलो मिठो मिठो खानेकुराहरू उहाँहरूको टेबलमा राखिदियो, अर्ग्यानिक खानेकुरा भन्यो, के भन्यो, खायो, लिफा चढायो, बेलुका फर्क्यो। देशको सबै नेताहरू यस्तो छैन र सिक्किमको जस्तै नेता चाहिँ भारत देशको जम्मै नेता भयो भने देश बर्बाद हुन्छ है। किनभने संसारको सबभन्दा ज्यादा जनसङ्ख्या भएको, पपुलेसन भएको देश भारत हो। हामीदेखि दोस्रो पपुलेसन भएको आज देश हो चाइना हो। चाइना त सिङ्गल पार्टी व्यवस्था छ, त्यहाँनिर मल्टी पार्टी डेमोक्रेसी छैन। त्यस कारणले त्यो देश चलाउनु अलिक धेरै सिक्किमभन्दा सजिलो होला, मतलब इन्डिया भन्दाखेरि। तर इन्डिया जस्तो अलि अब डाइभर्स कन्ट्रीलाई चाहिँ सँगाल्नुको लागि चाहिँ धेरै त्याग तपस्या भएको नेताहरूको योगदानले गर्दा आज भारत देश अझ यतिको उन्नति गर्दैछ, विकास गर्दैछ भने यस्तो खालि त्यो नाचगान गर्ने कार्यक्रममा देशको नेताहरूले समय बर्बाद गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारलाई सुझाव छ, तपाईँ केन्द्र मन्त्रीहरू ल्याउनु चाहनुहुन्छ भने, प्रधानमन्त्री ल्याउनु चाहनुहुन्छ भने देशलाई बेनिफिट हुने कार्यक्रम आयोजना गर्नुहोस्, कन्भेन्सन्सहरू राख्नुहोस्, कि कुनै नै कुरा राख्नुहोस्। आज लोकसभाको स्पिकरलाई बोलाउँदाखेरि 50 वर्षमा हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली कसरी काम गर्यो, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीलाई अझै मोर पिपल्स फ्रेन्डली कसरी बनाउन सकिन्छ, अझै ज्यादा मोर यहाँनिर पोलिसिज बनाउँदाखेरि, एक्ट बनाउँदाखेरि जनतालाई कसरी इन्भल्भ गर्नु सकिन्छ, मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीलाई कसरी अझै ज्यादा एम्पावर गरेर उहाँ रियल जनताको भोइस एसेम्ब्लीमा कसरी रेज गर्नु सकिन्छ, त्यो विषयमा मन्थन, चिन्तन मनन गर्नुको लागि कार्यक्रम गरेर उहाँलाई इन्भाइट गर्यो भने, उहाँहरूको सुझाव माग्यो भने अवश्य पनि लोकसभा स्पिकर आउँछ, राज्यसभाको डेप्टी हाम्रो भाइस प्रेसिडेन्ट पनि उहाँ आउनुहुन्छ, चेयरम्यान पनि आउनुहुन्छ। तर अब त्यसै अब हाम्रो कार्यक्रम छ, सेलिब्रेसन हो भनेर मात्रै आउँदैन। त्यस कारणले गर्दाखेरि केन्द्रीय मन्त्रीहरू नआएको हुनसक्छ र ठोस देशलाई, राज्यलाई बेनिफिट हुने कार्यक्रममा मलाई विश्वास छ अवश्य पनि केन्द्रीय नेताहरू आउँछ, किनभने उहाँहरूले सिक्किमलाई माया गर्नुहुन्छ, नर्थ इस्टर्न स्टेटलाई उहाँहरूको हेर्ने दृष्टिकोण राम्रो छ र यो एउटा अवसरमा सिक्किमले बेनिफिट उठाउनुपर्छ, सिक्किमको नेतृत्वले बेनिफिट उठाउनुपर्छ, त्यसरी काम गर्नुपर्छ। तर केवल अब आफूलाई जुन कुरा मनपर्छ त्यस्तै तलको नेताले मन पराउँछ, बोलाउँछु, निम्ताउँछु भन्दाखेरि चाहिँ त्यो सम्भव छैन। त्यस कारणले हामी पनि सरकार दुखी भयो भने हामी पनि आम जनता, विपक्ष पार्टीहरू पनि हामी सबैजना दुखी छौँ, प्रधानमन्त्री आउनु सक्नु भएन। तर हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ, उहाँले जुन तरिकाले एड्रेस गर्नुभएको छ हामी खुसी छौँ। र उहाँले प्रधानमन्त्रीले अस्ति जसलाल प्रधानज्यूको नाम लिनुभयो अनि उहाँहरूको नाम लिँदाखेरि सरकारले पनि जसलाल प्रधानको जुन चाहिँ बक्सिङमा उहाँको देशलाई योगदान छ, कन्ट्रिब्युसन छ, अझ उहाँलाई सम्मान गरेर जसलाल प्रधान बक्सिङ एकाडेमी सरकारले घोषणा गरेको थियो। र केही दिन अगाडि म खामदुङ गएको थिएँ र खामदुङमा अब चुनावभन्दा अगाडि नै घोषणा भएको अनि धेरै निर्माण भइसक्यो होला जसलाल प्रधान बक्सिङ एकाडेमी भनेर मैले खामदुङ जाँदाखेरि मैले त्यो हेर्ने चाहेँ, मैले त्यहाँ कुरा गरेँ, कहाँ बनिँदैछ, निर्माण हुँदैछ, त्यो हेर्नु जाउँ न भनेर हाम्रो पार्टीको लिडर्सहरूलाई मैले भनेँ। भन्दाखेरि त उहाँले भने केही भएको छैन, काम केही गरेको छैन, खालि घोषणा मात्रै भयो भनेर भन्यो। अनि एउटा ग्राउन्ड छ त्यो मात्रै, त्यो ग्राउन्ड पनि गाउँलेले बनाएको, त्यो पनि ल्यान्ड पनि पावर ग्रिडको हो, त्यहाँ बनाउने कुरा छ, सरकारले लियो लिएन, पावर ग्रिडलाई पैसा दियो दिएन थाहा छैन भन्ने कुराहरू गर्दै थियो। र सरकारलाई सुझाव छ कि खालि पब्लिसिटी स्टन्टको लागि यस्तो कार्यक्रमहरू नहोस्, हगि घोषणाहरू नहोस्, रियल काम होस्। हगि सिक्किममा हाम्रो धेरै बक्सर्सहरू छ, नेसनल लेभलमा हामीले ख्याति प्राप्त गरेका बक्सर्सहरू छ, हाम्रो कोच बक्सिङको कोच छ जसले ओलम्पिकमा मेडल पनि दिलाउनु भयो भने साँच्चै सिक्किममा बक्सिङमा या स्पोर्ट्समा अगाडि जानु छ भने सरकारले बजेट एलोकेट गर्नुपर्छ, प्रायोरिटी दिनुपर्छ।
जुन चाहिँ कुरालाई प्राथमिकता दिनुपर्ने त्यही कुरालाई दिनु पर्यो। तर अचाहिँदो कुराहरू गर्दाखेरि यसरी जहाँ काम हुनुपर्ने भइरहेको छैन। र तरुणदेव राई आर्चरीको पनि एकाडेमी बनिँदैछ किची डुम्रामा भन्ने कुरा छ, त्यहाँ पनि हामी अलिक दिनमा हेर्नु जाउँ भन्ने छ। त्यहाँको पनि हालत जसलाल प्रधान बक्सिङ एकाडेमीको जस्तै हो कि साँच्चै रियल काम हुँदैछ र यो कुराहरू छ। र चुनाव अगाडि सरकारले अनेकौँ कुराहरू गरेर जनतालाई ढाँट्यो, जनतालाई दिग्भ्रमित गर्यो, तर आज कामहरू भइरहेको छैन त्यो कुरा। अनि अर्को अस्ति प्रधानमन्त्रीज्यूले भर्चुअल इनागुरेसन सिक्किममा धेरै प्रोजेक्टहरू गर्नुभयो, फाउन्डेसन स्टोनहरू राख्नुभएको छ। त्योमध्ये गान्तोकमा बनिएको स्वर्ण जयन्ती के मन्जरी भनेर पनि सरकारले बनाएको छ, 120 करोड, सायद अब त्यो बढेर 150 करोड पुग्यो होला। अस्ति इनागुरेट भयो रिच पार्कमा, हामी पनि त्योभन्दा अगाडि काम हेर्नु गएको थियौँ। र करिबन 150 करोडमा त्यो बनियो कि सिक्किमलाई त्यो कुराको आवश्यकता थियो भन्ने। र गान्तोकलाई आज सबभन्दा चाहिएको छ पार्किङ हो। अघि मल्टिलेभल पार्किङ, सानो सानो जग्गामा 15वटा 20वटा 15-20वटा गाडी आँट्ने धेरैवटा पार्किङको जरुरत छ सिक्किममा। र 150 करोड सरकारले जुन चाहिँ स्वर्ण जयन्ती मन्जरी भनेर त्यो पहिला भएको राम्रो फ्लावर सो थियो है व्हाइट हाउसमा, त्यसले आफ्नै त्यसको इतिहास बोकेको फ्लावर सो थियो, त्यसलाई तोडेर निर्माण गर्यो। तर सरकारले त्यो पैसालाई चाहिँ प्रायोरिटी दिएर सिक्किममा मल्टिलेभल पार्किङ बनाउनु हो भने चाहिँ 1500वटा गाडी आँट्ने मल्टिलेभल पार्किङ सेमी अटोमेटिक अहिलेको टेक्नोलोजी युज गरेर बनाएको भए पनि 1500वटा गाडी आँट्ने सरकारले पार्किङ बनाउनु सक्थ्यो। अनि 1500वटा गाडी चाहिँ गाडीको लागि पार्किङको व्यवस्था गरिएको हो भने गान्तोकको रोडहरू खाली हुन्थ्यो। गान्तोकवासीले आफ्नो गाडीलाई रोडमा पार्किङ गर्नु पर्दैन र रोड एकदम सफा देखिन्थ्यो, क्लिन देखिन्थ्यो र साँच्चै सिक्किमले टुरिज्मको सेक्टर्समा धेरै काम गर्नु सक्थ्यो। राम्रो स्पेसमा हामीले त्यहाँ फुलहरू रोप्नु सक्थ्यौँ, सुन्दर रोडलाई सुन्दरीकरणहरू गर्नु सक्थ्यौँ। तर सरकारले प्रायोरिटी कहाँनिर हो? सरकारको प्रायोरिटीमा ध्यान छैन र 150 करोड खर्च गर्यो, देखायो, त्यति मात्रै भयो। तर मान्छेलाई चाहेको गान्तोकमा पार्किङ हो। पार्किङ नभएर यति साह्रो असुविधा छ, प्रब्लम छ, जमिन छैन। र यसमा सरकारले सोच्नुपर्ने र जबसम्म सरकारले लग्जरी र निडलाई यो छुटाउनु सक्दैन त्यति बेला जनताले दुःख पाउँछ। र सिक्किममा पार्किङको व्यवस्था ठिक नआउनु यो दुर्भाग्यको कुरा हो। र अब टुरिस्टहरू आउँछ, टुरिस्टहरू आउँदाखेरि जहीँ तहीँ रोडमा गाडी मात्रै राखेको, गाडी गाडी राखेको देख्दाखेरि कति त्यो सुन्दर देखिरहेको छैन। यस कारणले गर्दाखेरि सरकारले त्यसरी सोच्नुपर्ने कुराहरू हुन्छ। तर यो कुराहरू अब सरकारले गर्यो त राम्रो गर्यो भन्ने कुराहरू छ, कुराहरू सरकार पक्षबाट कुराहरू हुन्छ, डिफेन्ड गर्नुहुन्छ तपाईँले, तर आफै पनि सोच्नुहोस् गान्तोकलाई आज त्यत्रो 1500 1600 गाडी आँट्ने पार्किङ हामी बनाउन सक्थ्यौँ भने सरकारले त्यो निर्माण नगरेर यसरी खर्च गर्नु चाहिँ सायद उचित होइन, यो ठिक होइन। र यो कुराहरू पनि यहाँहरू समक्ष राखे। र ओभरअल सरकारले जसरी स्टेटहुड डे सेलिब्रेट गर्यो, यत्रो तमास लगाएर खर्चहरू गर्यो र अब स्टेटको डेमोक्रेसीलाई स्ट्रेन्थन गरेर लानु पर्यो, इन्स्टिट्युसनहरूलाई, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई मजबुत गरेर लानु पर्यो, स्ट्रङ बनाउनु पर्यो अनि सबै जनतालाई, आम जनतालाई फाइदा हुने कार्यक्रमहरू सरकारले गर्नु पर्यो। र खालि कार्यक्रमहरू जनतालाई अल्मलाउने मात्रै, खालि त्यहाँनिर ल्याएर उहाँहरूलाई त्यसै अल्मलाउने मात्रै काम गर्नु भएन। यही कुरा यहाँ समक्ष राखे। साथै नाम्ची हस्पिटलको पनि सरकारले इनागुरेसन गरेको छ र 500 बेडेड हस्पिटल नाम्चीमा बनाएको छ र स्ट्रक्चर्स ठुलो छ र स्ट्रक्चर्स अनुसारको भोलिको दिनमा त्यहाँको आम जनताले हेल्थ फेसिलिटी सर्भिसेस पाउँछ पाउँदैन त्यो थाहा छैन, तर ठुलो फोटो देखाउनु चाहिँ भयो सरकारले। र त्यहाँनिर भएको एउटा 9 साइडको फुटबल ग्राउन्ड थियो, त्यो ग्राउन्डलाई मासेर हस्पिटल बनाएको छ। र अब त्यो वरिपरि त्यहाँ अब रेसिडेन्सियल एरियाजहरू छ, अब त्यहाँनिर पनि धेरै आउँदो दिनमा समस्या हुनसक्छ, तर पनि सरकारले त्यो बनायो। र सरकारले साँच्चै जनतालाई चाहिँ स्वास्थ्य सुविधा दिने, उपचारहरू जनताको सरकारी खर्चमा जम्मै उपचारहरू गर्ने उद्देश्यले नै सरकारले हस्पिटल बनाएको हो भने सरकारलाई बधाई छ, शुभकामना पनि छ। तर खालि उहाँहरूले चाहिँ बनाउने, आफ्नो पर्सेन्टेज थाप्ने अनि त्यो चाहिँ भोलि हस्पिटल चलोस् कि नचलोस्, जेसुकै होस्, बिमारीको उपचार होस् कि नहोस्, तर अर्को ठुलो कन्स्ट्रक्सनमा फेरि आफू कुदिहाल्ने, त्यतातिर लागिहाल्ने हो भने चाहिँ आम जनतालाई बेनिफिट हुँदैन, फाइदा हुँदैन। र एसटिएनएम हस्पिटल सोकेथाङको जुन चाहिँ छ त्यो चाहिँ दिल्लीको एम्सभन्दा सेकेन्ड लार्जेस्ट भन्छ, इन्डियामा त्यत्रो गभर्मेन्ट हस्पिटल ठुलो छैन भन्छ, तर त्यहाँनिर सही तरिकाले उपचार नभइरहेको गुनासोहरू छ। राम्रो डक्टर हुनुहुन्छ, सबजना हुनुहुन्छ, तर पनि त्यहाँनिर सरकारले पुर्याउनु पर्ने ध्यान सही तरिकाले नदिएको कारणले गर्दा त्यहाँ पनि जनता गुनासोहरू सुन्छ भने नाम्ची हस्पिटल पनि त्यस्तै नहोस् भन्ने हाम्रो सरकारलाई सुझाव छ। अब सिङताम हस्पिटल पनि ठुलो भव्य बनाउने भने थालेको छ, अनि त्यो हेर्दाखेरि आजकल त काम नभएको जस्तो पनि हामी देख्छौँ, आधा कल्चो भएर त्यहाँनिर के फन्डको गडबडी भयो कि के भयो, र अब त्यहाँनिर त्यतिकै छ। मङ्गनको हस्पिटल अहिलेसम्म पनि निर्माण भइसकेको छैन, बनिसकेको छैन। मङ्गनवासीले सबभन्दा बेसी दुःख पाउँदैछ। नर्थ डिस्ट्रिक्टका जनतालाई वर्तमान सरकारले सबभन्दा ज्यादा कसैलाई कुनै डिस्ट्रिक्टलाई अन्याय गरेको छ भने नर्थकोलाई हो। र नर्थकोले यो कुरालाई अब धेरै पार्टीमा त्यहाँ हुनुहुन्छ, तिनवटा क्षेत्र अहिले सरकारले जिताएको छ, यो कुरालाई खुल्ला रूपमा एक्सेप्ट गर्नुहुन्न तपाईँहरूले। तर नर्थलाई जुन तरिकाले सरकारले अनदेखा गरेको छ, धेरैवटा गाउँहरू अब केही वर्षमा नर्थको म्यापबाट, मङ्गन डिस्ट्रिक्टबाट हराएर जाँदैछ। यति सुन्दर जग्गाहरू, भूमिहरू सबै सकिएर जाँदैछ, हराएर जाँदैछ। अनि एकदम प्रायोरिटी छँदै नै छैन। र क्लाइमेट चेन्जको इम्प्याक्ट सबभन्दा ज्यादा नर्थले भोग्दैछ, नर्थले सामना गर्नु परिरहेको छ। रोडको कन्डिसन्सहरू ठिक छैन र सबै तहको मारहरू नर्थ डिस्ट्रिक्टले भोग्नु पर्दैछ। र यो सरकारले कहीँ न कहीँ प्रायोरिटी दिएको छैन र नर्थको हस्पिटललाई ठिक गर्नुपर्ने। आज त्यहाँनिर यस्तो डिजास्टर्सहरू हुँदैछ, अनि त्यहाँनिर चाहिँ नर्थकै मङ्गनको हस्पिटल ठिक नहुँदाखेरि हाम्रो सिक्किममा आएको लाखौँ टुरिस्टहरू त्यहीँनिर जान्छ। उहाँहरूको स्वास्थ्य सुविधाको लागि पनि त्यहाँ एउटा राम्रो हस्पिटल हुनु जरुरी छ। तर त्यो कामहरू कहीँ न कहीँ सरकारले गरिरहेको छैन, ध्यान दिइरहेको छैन र केवल पब्लिसिटी स्टन्टको रूपमा कामहरू गरिरहेको जस्तो हामी महसुस गर्दैछौँ, फिल गर्दैछौँ। र यसमा आउँदो दिनहरूमा नर्थको जनप्रतिनिधिहरूले, नर्थको आम जनताले पनि आफ्नो हक र अधिकारलाई तपाईँले आवाज उठाउनुहोस्। नत्र सबभन्दा भयानक स्थिति आउँदो दिनहरूमा पनि नर्थले नै भोग्नु पर्नेछ जस्तो हामीलाई लाग्दैछ, त्यो फिल गर्दैछौँ। सायद तपाईँले पनि फिल गर्नुहुँदै होला भन्ने तपाईँलाई म कुरा राख्दै अर्को विषयमा म आफ्नो विचार राख्न चाहन्छु कि सुप्रिम कोर्टमा 2013मा एउटा फैसला आएको थियो र त्यो फैसला चाहिँ एउटा पूर्व क्याबिनेट सेक्रेटरी र उहाँको आइएएस अफिसर्सहरू, आइपिएसहरू, रिटायर्ड सिभिल सर्भिसको अफिसर्सहरूले चाहिँ एउटा केस गरिएको थियो सुप्रिम कोर्टमा। त्यो केस चाहिँ के भन्दाखेरि चाहिँ सिभिल सर्भेन्टहरूलाई या आइएएस, आइपिएस, सिभिल सर्भिसेसमा जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले जति बेला पाए त्यति बेला ट्रान्सफर नगरोस् र एउटा फिक्स टेन्युर होस् र ट्रान्सफर गर्नुपर्छ भने पनि कारण इन राइटिङ हुनुपर्छ, लेखेर ट्रान्सफर हुनु पर्यो। साथै जुन तरिकाले पोलिटिकल अथोरिटीले, पोलिटिकल बसहरूले, मन्त्री, सिएमहरूले अब जुन चाहिँ अफिसर्सलाई इन्स्ट्रक्सन दिन्छ, जुन चाहिँ कामहरू आउँछ, भर्बल कामहरू आउँछ, त्यो भर्बलमा काम होइन तर इन राइटिङ हुनुपर्छ र जसले जस्तो अर्डर दिन्छ, भर्बल अर्डर दिन्छ, ओरल अर्डर दिन्छ, त्यो जम्मै चाहिँ लिखितमा हुनुपर्छ, इन राइटिङ हुनुपर्छ। र त्यसले गर्दाखेरि सरकार चल्नेमा ट्रान्सपेरेन्सी पनि आउँछ, एकाउन्टेबिलिटी पनि फिक्स हुन्छ अनि जनताले न्याय पनि पाउँछ, जस्टिस पनि पाउँछ भने 2013मा एउटा सुप्रिम यो केस गरिएको थियो र यो केसको 2011मा गरिएको, 2013मा यसको केसको फैसला आयो र यो केस थियो TSR Subramaniam versus Union of India and others भनेर यो 2013मा फैसला आयो। र सुप्रिम कोर्टले के फैसला दियो भने अब प्रत्येक राज्यले चाहिँ सिभिल सर्भिसेस बोर्डको गठन गर्नुपर्छ र सिभिल सर्भिसेस बोर्डले आइएएस, आइपिएस, आइएफएसहरूको ट्रान्सफरको लागि चाहिँ सरकारलाई उहाँले रिकमेन्ड गर्नुपर्छ, उहाँहरूले बताउनुपर्छ, सरकारलाई चढाउनु पर्यो र सरकारले उहाँहरूको सिभिल सर्भिसेस बोर्डको कुरालाई मान्न भयो नमान्न पनि भयो, तर मानेन भने चाहिँ इन राइटिङ चाहिँ रिजन दिनुपर्छ किन नमानेको भनेर। त्यस कारणले गर्दाखेरि उहाँहरूको फिक्स्ड एउटा पोस्टमा उहाँहरू ट्रान्सफर भएपछि, एउटा डिपार्टमेन्टमा ट्रान्सफर भएपछि पछाडि चाहिँ कमसेकम 2 वर्ष चाहिँ ऊ त्यहाँ बस्नु पाउनु पर्यो। 2 वर्षभन्दा अगाडि उसलाई ट्रान्सफर गर्नु पाउँदैन र ट्रान्सफर गर्ने स्थिति सरकारले गर्नु पर्यो भने चाहिँ कारण स्पष्ट रूपमा लेखिनुपर्छ, बताउनुपर्छ भनेर चाहिँ सुप्रिम कोर्टको फैसला आएको थियो। अनि सुप्रिम कोर्टले भन्यो कि अफिसर्सहरूले आफ्नो पोलिटिकल बोस होस् या सिनियर अफिसरले जे पनि भर्बल अर्डर गर्छ, यो काम गर्नु, यसरी फाइल चलाउनु भनेर भन्छ भने चाहिँ त्यो चाहिँ क्लियर कट जम्मै इन राइटिङ हुनुपर्छ र त्यति बेला लेखेर दिनु सकेन भने बादमा भए पनि लेखेर दिनैपर्छ। इन राइटिङ जम्मै कुरो चाहिँ नोट हुनुपर्छ भनेको कुराहरू नोट हुनुपर्छ भनेर चाहिँ सुप्रिम कोर्टले चाहिँ 2013मा फैसला सुनायो। अनि प्रत्येक राज्यलाई सिक्किमदेखि लिएर जम्मै जम्मै राज्य साथै केन्द्र सरकारलाई पनि आउँदो 3 महिनाभित्रमा चाहिँ सुप्रिम कोर्टको फैसलालाई चाहिँ कार्यान्वयन गर्नु, गभर्मेन्टले डिसिजन लिनु, जबसम्म चाहिँ अर्को कानुन भारतले पास गर्दैन, पार्लियामेन्टमा आउँदैन, तबसम्म तुरुन्तै सुप्रिम कोर्टको फैसलालाई मानेर यो काम गर्नु भनेर चाहिँ सुप्रिम कोर्टको चाहिँ आदेश चाहिँ 2013मा आएको। र यो आदेश अन्तर्गत हामीले आरटीआई एप्लिकेसन अन्तर्गत हामीले सरकारबाट जानकारी लिने कोसिस गऱ्यौँ, किनभने हामी देख्दैछौँ कि यो 5-6 सालमा हेर्दैछौँ कि सिभिल सर्भिसको अफिसर्सहरूलाई पनि 2 महिना 3 महिनामा सरकारले ट्रान्सफर गर्दैछ। एक वर्षमा 3 जग्गा 4 जग्गा ट्रान्सफर गरेर देखेका छौँ। कोही सिभिल सर्भिसको अफिसर्सहरूलाई 1-2 वर्षमा त 3वटा 4वटा डिपार्टमेन्टमा ट्रान्सफर गरिएको छ। कसैको त हप्ता दिनमा पनि ट्रान्सफर अर्डरहरू चेन्ज भएको हामी देखिरहेको छौँ। भने यो अनियमितता, इरेगुलरिटी किन हुँदैछ, जबकि सुप्रिम कोर्टको नै निर्देशन छ, सिक्किमले यसलाई पालन गरेको छ कि छैन भनेर हामीले अस्ति आरटीआई अन्तर्गत हामीले जानकारी लिएको थियौँ। र यो सिभिल सर्भिसेस बोर्ड बनाएको छ कि छैन भनेर हामीले जानकारी लिँदाखेरि सिक्किम सरकारले सिभिल सर्भिसेस बोर्ड अघि 2014मा नै, 2013मा सरकारको फैसला आयो, 2014मै बनाएको रहेछ र 2014मा बनाएको र आइएएस ट्रान्सफर गर्नको लागि अलग्गै सिभिल सर्भिसेस बोर्ड छ, आइपिएसको लागि अलग्गै, आइएफएसको लागि अलग्गै अघि यो कुराहरू गरेको छ। र उहाँहरूको सिक्किममा पनि उहाँहरूको मिनिमम टेन्युर चाहिँ 2 साल हुनुपर्छ अनि त्योभन्दा अगाडि ट्रान्सफर गर्यो भने सरकारले इन राइटिङ लेखिनुपर्छ भनेर भनेको छ। तर सिभिल सर्भिसेस बोर्ड यो सिक्किममा फङ्सनल छ, नोटिफिकेसन छ, तर मलाई विश्वास छ फङ्सनल कहीँ छैन। किनभने हामीले जुन चाहिँ जानकारी मागेको छौँ, उहाँहरूको मिनट्सको जानकारी मागे, कतिवटा मिटिङ भयो, उहाँहरूले कतिवटा रिकमेन्ड गर्यो भन्ने कुराहरू हामीले मागेको थियो, केही आधा कल्चो जानकारी छ, पुरा जानकारी आएको छैन। र यसलाई हामी अझै तहसम्म जानेछौँ र अझै हामी यसलाई जानकारी पुरा सरकारले दिएको छैन। हामी जानकारी लिएर यो हेर्नेछौँ कि सरकारलाई हामी एकाउन्टेबल जवाबदेही बनाउनेछौँ। किनभने मुख्यमन्त्रीलाई जे मन पर्यो त्यस्तो गर्नु पाउँदैन। यो चाहिँ हामी सिक्किम मान्छेले सोच्छौँ कि मुख्यमन्त्री हो, पावर छ, उहाँले सब कुछ गर्नु पाउँछ भनेर भनेको छ। उहाँले गर्नु पाउँछ नियम कानुन कायदाभित्र रहेर, त्यो परिधि नियम कानुनको परिधिभित्र मात्रै उहाँले फैसला गर्नु पाउँछ। तर जुन तरिकाले आज सिक्किममा राजतन्त्र, सायद राजा पनि हिजो जवाबदेही थियो होला, राजाले पनि जनताको कुरा सुन्थ्यो होला, छोग्यालले पनि, तर आज इलेक्टेड, डेमोक्रेटिकली इलेक्टेड रिपब्लिक कन्ट्रीको एउटा स्टेटको हेडले केही कुरा सुनेको छैन र यो दुःख लाग्दो कुरा हो। र सिभिल सर्भिसेस बोर्ड गठन भएर पनि उहाँहरूको रिकमेन्डेसनमा ट्रान्सफर हुनुपर्ने हो। चिफ सेक्रेटरी सिभिल सर्भिसेस बोर्डको चेयरम्यान हुन्छ अनि उहाँलाई यो अधिकार पावर हुनुपर्ने हो र सरकारलाई उहाँले रिकमेन्ड गर्नुहुन्छ र त्यसरी चल्नुपर्ने सरकार। र यो जम्मै कुरो कोर्टले किन यस्तो निर्णय गर्यो भन्दाखेरि check and balance mechanism ensure गर्नुको लागि। र त्यसो गर्दाखेरि सिभिल सर्भिसेस सिभिल सर्भेन्टले पनि उहाँहरूले पनि जनताको हितमा कामहरू गर्नु सक्छ। र अहिले चाहिँ एउटा नेताको, एउटा मुख्यमन्त्रीको आशीर्वादमा सबैजना चल्ने व्यवस्था भएको कारणले गर्दाखेरि जनताले जस्टिस पाएको छैन, न्याय पाएको छैन। र सिक्किमको आम जनतालाई म सबलाई यही अनुरोध गर्न चाहन्छु कि जबसम्म यो सिस्टम व्यवस्था ठिक हुँदैन, यो सिस्टममा जसरी सरकार चल्नुपर्ने एउटा व्यवस्थासँग संविधानले भनेको कुरा अनुसारले हामी सरकार चलाउन सक्दैनौँ, तबसम्म जस्टिस कसैले पाउँदैन। आफ्नै बाउै मुख्यमन्त्री बनाउँदाखेरि पनि छोराले दुःखै नै पाउँछ। अघि आफ्नो घरको बाउै मन्त्री हुँदाखेरि पनि उहाँको परिवारले, उहाँको सन्तानले दुःखै पाउँछ। सिस्टम बनिनु जरुरी छ र सिक्किममा चाहिँ आज सिस्टम नबनिएको कारणले गर्दाखेरि सबले दुःख भोगिरहेछ, समस्या सबले झेलिरहेको छ। त्यस कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने कामहरू यस्तो कुराहरू पनि मन्थन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। हाम्रो सरकार चल्ने चेक एन्ड ब्यालेन्स मेकानिजमलाई ठिकठाक गर्दै लानुपर्छ। अनि चाहिँ राम्रोसँग आम जनताले दुःख पाउँदैन, आम जनताले न्याय पाउँछ, जस्टिस पाउँछ, अनि मात्रै हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ। र यस्तो कुराहरू चाहिँ प्रायोरिटी हुँदैन सिक्किममा। अहिले पनि हामी जात धर्मको आधारमा हामी नेता मान्ने गर्छौँ।
मेरो जातको, मेरो धर्मको, हाम्रो यस्तै कुराहरू सिक्किममा चल्छ। र अब जहिलेसम्म हामीले यस्तै कुराहरू गरिबस्छौँ, मेरो जात मेरो धर्म मात्रै भन्छौँ भने हाम्रो अवस्था अझै कमजोर हुँदै जान्छ। केही दिन अगाडि अस्ति 5 तारिक मात्रै मुख्यमन्त्री महोदयले उहाँले अफिसरलाई, सेक्रेटरीलाई गाली गर्नुहुँदै थियो कि फरेस्ट डिपार्टमेन्टको एकजना ड्राइभरले एक वर्ष भएपछि स्यालेरी नपाएको कसरी पाएन र त्यो अफिसरलाई एक वर्ष स्यालेरी नदिनु भनेर भन्दै थियो। अनि उहाँले त्यो भन्दै गर्दाखेरि उहाँको मुखबाट कुरा निस्क्यो कि ऊ भाइले सुसाइड गरेको भए के हुन्थ्यो, सुसाइड गरेको भए भनेर उहाँले भन्दै थियो। भनेपछि मुख्यमन्त्रीलाई यति जानकारी रहेछ कि सिक्किममा जति मान्छेले सुसाइडहरू गर्दैछ, आत्महत्या गर्दैछ, आर्थिक रूपमा कमजोर भएको कारणले गर्दाखेरि, आर्थिक बोझको कारणले गर्दाखेरि सुसाइड गर्दै रहेछ भन्ने जानकारी मुख्यमन्त्रीलाई भएको होला। त्यसै कारणले गर्दा उहाँको मुखबाट सुसाइड गरेको भए भन्ने शब्द उहाँले निस्किएको थियो। र अब त्यो एकजनाको कुरा हो, तर उहाँ आफै फाइनेन्स मिनिस्टर, मन्त्री त्यहाँनिर उभिरहेको थियो, मन्त्रीलाई एक शब्द केही भनेन, सेक्रेटरीलाई बोलाएर डिपार्टमेन्ट अफिसरलाई गाली गर्यो। तर बजेट कसले छुट्याउँछ? बजेटको माग एसेम्ब्लीमा मेरो डिपार्टमेन्टलाई यति चाहियो, पास हुनुपर्छ भनेर बजेटको मिटिङ्सहरूमा कसले आफ्नो विभागको पैसा माग्नु पर्यो? मन्त्रीले माग्नु पर्यो, मिनिस्टरले माग्नु पर्यो। अनि यदि त्यो स्यालेरी चाहिँ अस्ति बजेट सेसनमै स्यालेरी उसको प्रोभिजन थियो कि थिएन? स्यालेरीको प्रोभिजन थियो भने स्यालेरी नपाउँदा प्रोभिजन भएर पनि स्यालेरी नदिएको हो भने अवश्य पनि अफसोसमाथि कारवाही हुनु पर्यो। तर हिजो हामी फेरि सोसियल मिडियामा देख्दै थियौँ कि गान्तोक हेड अफिसले डिएफओ सोरेङको नाममा चेक काटिदिएर पैसा पठाइदिएछ, अनि त्यहाँ चाहिँ स्यालेरीको लागि भनेर पठाएको छ। त्यसको मतलब त्यहाँनिर डिभिजनमा चाहिँ उहाँ ड्राइभर पठायो सरकारले अपोइन्ट गरेर, तर ड्राइभरलाई तलब दिने पैसा पठाएन। त्यस कारणले मुख्यमन्त्रीले भन्दै थियो कि कहीँबाट मिलाएर त दिनु पर्यो भनेर भन्दै थियो। कहीँबाट कसरी मिलाउँछ अफिसरले, कसरी मिलाउँछ? त्यस कारणले गर्दाखेरि सरकार यति साह्रो लथालिङ्गै तरिकाले चल्दैछ कि यो एउटा उदाहरण हो। पब्लिसिटी स्टन्टको लागि, पब्लिसिटीको लागि उहाँले कुरा गर्यो भन्यो, तर यसरी सरकार चल्दैन, पब्लिसिटी स्टन्टले सरकार चल्दैन र सरकार गम्भीर हुनुपर्छ। आज 20,000 युवाहरूले 5 महिनाको स्यालेरी पाएको छैन। आज त्यो युवाहरू के गर्दै होला? बार बार उहाँहरूको आवाज त्यही छ, उहाँले सोसियल मिडियामा लेख्दैछ है, गुहार लाउँदैछ, हामीलाई पनि उहाँले इमेलहरू पठाउँदैछ, 5 महिनाको स्यालेरी नपाएर हामी बर्बाद भएको छौँ, हामी लोनमा डुबेको छौँ, बाँकी तिर्नु छ भनेर भन्दैछ। त्यो त जम्मै जानकारी छ मुख्यमन्त्रीलाई, किन उहाँहरूको तलब दिँदैन, किन तलब दिइरहेको छैन? र एकजनालाई यो पब्लिसिटी स्टन्ट गरेर हुँदैन, सरकारले यसमा गहिरो तरिकाले एउटा व्यवस्था बनाउनु पर्यो, सरकारले सिस्टम निर्माण गर्नु पर्यो, अनि सबलाई न्याय दिनु पर्यो, जस्टिस दिनु पर्यो, सबलाई टाइममा स्यालेरी दिनु पर्यो, पाउनुपर्ने बेनिफिटहरू सरकारले दिनु पर्यो। र सरकार चाहिँ एउटा व्यवस्थित तरिकाले सरकार नचलेको कारणले गर्दाखेरि आम जनताले दुःख पाउँदैछ। ओल्ड एज पेन्सन गाउँमा पाएको छैन बुढाबुढीले, उहाँहरू हामी गाउँमा जाँदाखेरि कुरा गर्छ, हामीले पैसै पाएको छैनौँ भनेर भन्दैछ। यानि डिफ्रेन्ट एबल्डहरू जो अपङ्ग हुनुहुन्छ उहाँहरूले पैसा रुपियाँ पाएको छैन, कृषकहरूले पैसा रुपियाँ पाएको छैन, ग्वालाले उहाँको दुधको इन्सेन्टिभ पाएको छैन, कहीँ कहीँ पैसा सही तरिकाले पाएको छैन त्यो। तर सिक्किमको बजेट कहाँ जाँदैछ? केन्द्र सरकारले दिएको त हजारौँ करोड पैसा कहाँ जाँदैछ आज सिक्किममा? त्यो चाहिँ सिक्किमे जनताले अब खोजी तलास गर्नुपर्ने समय आएको छ। र म अस्ति पश्चिम सिक्किम भ्रमणमा गएको थिएँ, गाउँहरू घुमेँ, अनि गाउँमा जाँदाखेरि गाउँमा यस्तो हालतहरू छ मान्छेको, एउटा परिवारमा जाँदाखेरि उहाँको छोरा, ठुलो छोरा प्यारालाइसिस, बाई बर्थ उहाँ प्यारालाइसिस भएर प्यारालाइसिस हुनुहुन्छ। घरमा सासु आमा, बुढी आमा हुनुहुन्छ, आफ्नो हस्बेन्ड पनि प्यारालाइसिसै भएको छ, उहाँ पनि सुतिरहेको छ, लडिरहेको छ है, शरीर मात्रै उहाँको लडिरहेको छ, उहाँले हेर्नुपर्छ। अनि घरमा उहाँले, घरको आमाले चाहिँ घरमा दुईजना प्यारालाइसिस भएको बिमारीलाई स्याहार्नु कि कमाउनु जानु कि, कमाउनु गयो भने घरमा दुईजना प्यारालाइसिस छ, सासु आमा पनि छ, उहाँलाई रेखदेख गरिदिने मान्छे कोही छैन। उहाँलाई रेखदेख गर्यो, हेऱ्यो, उहाँहरू के ल्याएर चाहिँ खानु, परिवार कसरी पाल्ने, त्यो समस्या छ। यस्ता परिवार धेरै नै छ। अर्को परिवार छ, दुईजना छोराहरू एउटा परिवारमा गयो, दुईजनै छोरा प्यारालाइसिस छ, दुईजना छोरा प्यारालाइसिस भएर उहाँले प्यारालाइसिस नानीलाई हेर्नुपर्छ। दुईजना छोरा दुई त्यस्तो अवस्था छ, कमाउनु जानु सकेको छैन, कमाउनु गए घरमा याद गरिदिने छैन। त्यस्ता परिवारहरू सिक्किममा अनेकौँ छ, तर कहाँ सहयोग छ? सोसियल सेक्युरिटी स्किम्स भन्छ है, यो सोसियल सेक्युरिटीको लागि, सामाजिक सुरक्षाको लागि सोसियल वेलफेयर प्रोग्राम्सहरू जुन चाहिँ सरकारको बनिनुपर्छ, यो रोबस्ट हुनु पर्यो। यो सबलाई हौ त्यस्तो परिवारलाई चाहिँ यो कसरी कमाएर ल्याउँ, कसरी परिवारलाई चलाउँ भन्ने आपत्तिबाट चाहिँ उहाँलाई चाहिँ बाहिर निकाल्ने सरकारको रोबस्ट सोसियल सेक्युरिटी स्किम्सहरू हुनुपर्छ। तर यहाँ त्यस्तो सिक्किममा अहिलेसम्म पनि एउटा स्किम त्यस्तो बनिएको छैन जसले त्यो परिवारलाई सान्त्वना सहयोग पुगोस्। त्यस्तो कुरामा सरकारले ध्यान दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ। ड्रोन उडाउनुमा होइन, करोडौँ रुपियाँ खर्च गर्नु होइन ड्रोनमा मात्रै, ठुल्ठुलो सिङ्गर ल्याएर करोडौँ रुपियाँ पैसा उडाउँदा मात्रै सिक्किमको विकास हुँदैन। इन्टरटेनमेन्ट मान्छेलाई लाइफमा चाहिन्छ, जीवनमा चाहिन्छ, तर मान्छेको आर्थिक उन्नति यति साह्रो सरकारले गरेर लानु पर्यो कि उहाँहरूले चाहिँ ठुल्ठुलो ब्यान्डले यहाँनिर सिक्किममा त्यस्तो प्रोग्राम राख्दाखेरि टिकट पर्चेस गरेर किनेर उहाँहरू हेर्नु जानु सकोस्। तर त्यस्तो काम आज भइरहेको छैन। गाउँमा गरिबहरू असहायहरूको यति बेहाल अवस्था छ, जो धनी मान्छे छ गान्तोक जस्तो ठुलो सहरमा बस्नेहरूले अनुभव गर्दैन गाउँको गरिबको पीडाहरू, गरिबको मान्छेहरूको, तर पीडामा जीवन जिउँदैछ। यस कारणले गर्दाखेरि राजनीति जो पनि गर्दैछ, राजनीतिमा आउँदैछ, त्यो पीडा है, त्यो दर्दबाट आम जनतालाई, गरिब मान्छेलाई चाहिँ बाहिर निकाल्नुको लागि राजनीति होस्, तर यहाँ मौज मस्तीको लागि राजनीति नहोस् सिक्किममा। अस्ति पनि मैले अस्ति आइतबार पनि बताएको छु कि भारत सरकार इकोनोमिक सर्वेको रिपोर्ट आयो। सर्वेको रिपोर्टले भन्यो कि सिक्किमको मान्छेले 2024मा मात्रै 14,700 करोड पैसा ब्याङ्कमा डिपोजिट गर्यो, सिक्किमको ब्याङ्कमा, सिक्किमभित्र सिक्किमको मान्छेले। भनेपछि पैसाको समस्या एज सच होइन, म्यानेजमेन्ट यहाँनिर ठिक छैन। र अस्ति सरकारकै आर्थिक सल्लाहकारले पनि भन्यो कि यहाँ धनी धनी भएर गएको गएको छ, गरिब गरिब हुँदैछ, आर्थिक असमानता, इकोनोमिक इनइक्वालिटी बढेर गयो सिक्किममा भनेर उहाँले स्वीकारेको छ, उहाँको सरकारकै आर्थिक सल्लाहकार महेन्द्र पी लामाले। भने सिक्किम चाहिँ आज त्यस्तो भएको छ। भने 14,700 करोड जुन चाहिँ पैसा चाहिँ मान्छे चाहिँ कसले ब्याङ्कमा लगेर राख्छ भन्दा खाएर लगाएर उब्रेको पैसा चाहिँ आफूले चाहिँ यहाँनिर अब मलाई जरुरत छैन भने ब्याङ्कमा लगेर राख्छ, युजमा नआएको पैसा चाहिँ ब्याङ्कमा लगेर थन्काउँछ। 14,700 करोड पैसा मान्छेले थन्कायो। र सिक्किममा जति परिवार छ आज हामी सिक्किममा है, जति परिवार छ त्यो परिवारले चाहिँ यदि एभरेजमा यो पैसा चाहिँ एक सालमा चाहिँ सबैकोमा इक्वल तरिकाको सरकारको योजना अन्तर्गत, स्किम अन्तर्गत चाहिँ इक्वल तरिकाको चाहिँ इकोनोमिक अपलिफ्टमेन्ट डेभलपमेन्ट हुनु हो भने चाहिँ प्रत्येक परिवारले चाहिँ 2024मा चाहिँ 9,73,000 रुपियाँ चाहिँ उहाँहरूको ब्याङ्कमा उहाँले डिपोजिट गर्थ्यो। खाएर लगाएर उब्रेको पैसा प्रत्येक परिवारको 9,73,000 चाहिँ ब्याङ्कमा डिपोजिट हुन्थ्यो एक सालमा। तर आज त्यो छैन। आज 80% मान्छे त्यहाँ त ऋणमा छ, बाँकीमा छ। भनेपछि 15-20%कोमा यति ज्यादा पैसा छ कि उहाँहरूले आज यसरी ब्याङ्कमा पैसा थन्काउँदैछ। र यो कुराबाट चाहिँ अब माथि उठ्नुको लागि चाहिँ राजनीति सप्रिनु पर्यो। पोलिटिक्स चाहिँ सप्रियो भने मात्रै सबै कुरा हुन्छ र यो जम्मै प्रब्लमको जड चाहिँ पोलिटिक्स हो। र पोलिटिक्स राजनीति चाहिँ राजनीति गर्दै कुनै पनि दल, राजनीतिक दल, राजनीतिक पार्टीको आफ्नो सिद्धान्त विचार हुनु जरुरी छ। जब सिद्धान्त विचार बिनाको राजनीति हुन्छ त्यसले चाहिँ त्यस्तो पार्टीले दुर्घटना गराउँछ। यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले हामी पनि हाम्रो पार्टीलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा खरो उतार्ने हामी कोसिसमा छौँ। हामी वैचारिक कुराहरू, सैद्धान्तिक चर्चाहरू हाम्रो पार्टीमा ज्यादा हामीले सुरुवात गरेका छौँ। हाम्रो पार्टी हुनसक्छ सिक्किममा नेसनल पार्टीदेखि रिजनल पार्टीमा पहिलो पार्टी हो जसले आफ्नो कार्यकर्तालाई हामी निरन्तर ट्रेनिङहरू गराउँछौँ। उहाँलाई हामी ट्रेनिङहरू, प्रशिक्षण कार्यक्रम राख्छौँ कि अनि प्रशिक्षण गराएर हामी उहाँलाई यो ट्रेनिङहरू गराउने कोसिस गर्दैछौँ। र राजनीति चाहिँ यो गहन विषय हो, यो गम्भीर विषय हो र यो ख्याल ख्यालमा त्यसै रेला रेलामा राजनीति गर्यो भने त्यस्तो व्यक्तिहरू पनि सफल हुन्छ, चौकीमा पुग्छ, मन्त्री, मुख्यमन्त्री, एमएलए हुनसक्छ, चेयरम्यान हुनसक्छ। तर उहाँहरू त्यस्तो मान्छे चौकीमा पुग्दाखेरि जनताले न्याय पाउँदैन, देशले न्याय पाउँदैन, राज्यले न्याय जस्टिस पाउँदैन र उहाँहरूलाई पनि बादमा गएर त्यो सङ्कटै हुन्छ, उहाँहरूलाई पनि त्यो गाह्रै हुन्छ, त्यो पदले हन्ट गरिबस्छ पछाडिसम्म, अघि पूर्व विधायक, पूर्व मन्त्री भनेर हन्ट गरिबस्छ, पूर्व चेयरम्यान भन्छ, उहाँहरूलाई पनि त्यो त पछाडि गएर ब्यागेजै हुन्छ, है ब्यागेज हुन्छ।
आफूलाई पूर्व मन्त्री भयो, पूर्व विधायक भयो, मेन्टेन गर्नु पर्यो, मेन्टेन गर्नु, खर्च गर्नु पर्यो, कठिन हुँदै जान्छ। र स्वयं चौकीमा बसिन्जेल त मजा आउँछ, सबले इज्जत गर्छ, नमस्ते गर्छ, त एक दिन चौकीबाट झर्छ। त्यो यथार्थ कुरा त्यही हो, अघि एक दिन त झर्नै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ चौकीबाट झर्छ। त्यति बेला त्यो नै एउटा वैचारिक रूपमा तयार नभइकन राजनीति गर्यो भने त्यसले नै जीवनमा पिराउँछ अनि सेटिस्फ्याक्सन हुँदैन। अनि त्यति बेलाको अवस्था के हुन्छ, जुन चाहिँ रुलिङ पार्टी आयो त्यसमै कुदिहाल्नु पर्यो, जुन चाहिँ पार्टी आयो त्यसमै कुद्नु पर्यो। आज सिक्किममा हेर्नुहोस्, धेरैजना नेताहरू रुलिङ पार्टी एउटै छोडेको छैन, सङ्ग्राम परिषद पनि छोडेन, त्यसको बादमा सञ्चमान लिम्बू साहबको सरकार पनि छोडेन, भण्डारी साहबको पनि छोडेन, सञ्चमान पनि छोडेन, चामलिङ साहब पनि छोडेन, गोले साहब पनि छोडेको छैन। किन भन्दाखेरि उहाँहरू वैचारिक रूपमा उहाँले राजनीति के को लागि गर्दैछ त्यो पत्तै छैन, थाहै छैन। भन्छ भाषण गरिबको लागि गरेको, गरिबलाई न्याय दिनको लागि है, गरिबलाई न्याय दिनुको लागि म रुलिङ पार्टीमा जानै पर्यो भनेर भन्छ। तर रुलिङ पार्टीको सिद्धान्त के हो, विचार के हो, वैचारिक रूपमा त्यो पार्टीलाई नेतृत्व गर्ने मान्छेहरू कतिको खरो छ, वैचारिक रूपमा उहाँहरू कतिको सशक्त छ, एम्पावर्ड छ, त्यसलाई नहेरिकन राजनीति गर्ने दुर्घटना हुन्छ। र अहिलेसम्म हामी सिक्किममा त देख्छौँ कि होइन एमएलए भइहाल्ने है, पार्टीमा लाग्ने नेता भइहाल्ने, मन्त्री एमएलए भइहाल्ने, त्यो सजिलोसँग भइहाल्ने कुराहरू छ। र अब त्यस्तो इजी तरिकाले राजनीति लिँदैछ र विचारको राजनीति हुनुपर्छ भन्ने छ। र हामी सिटिजन एक्सन पार्टीमा यो हाम्रो भरपुर प्रयास छ। हामी आफै पूर्ण छैनौँ, हामी आफै पनि कम्प्लिट छैनौँ हगि, र हामीलाई पनि ज्ञानी मान्छेको, दार्शनिक विचार भएको व्यक्तिहरूको खाँचो पर्छ, राजनीतिमा आउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि ज्ञानी मान्छे, राम्रो मान्छे राजनीतिमा आउनुपर्छ। सिक्किमको राजनीतिले तपाईँलाई खोजिरहेको छ, सिक्किमको राजनीतिले त्यो चाहन्छ। त्यस कारणले गर्दाखेरि सिक्किमलाई सठिक मार्गमा लानु हो भने अब वैचारिक कुराहरू समाजमा चर्चा आउनु पर्यो। हामी दिग्भ्रमित भएको समाज छ। हाम्रो अब भनिन्छ कि समाजलाई डोर्याउनुको लागि, समाजलाई सही दिशा दिनुको लागि चाहिँ सामाजिक जीवनमा महत्त्वपूर्ण क्षेत्रहरूमा चाहिँ नयाँ कुराहरू है, नवीन कुराहरू अनि प्रगतिशील प्रोग्रेसिभ दर्शनहरू, फिलोसफीहरू, विचारहरूको, सिद्धान्तको, विचारधाराको जरुरत पर्छ। तर समाजलाई डोर्याउने चाहिँ हाम्रोमा त्यो विचारधारै छैन, प्रगतिशील दर्शन छैन, हामीसँग सिद्धान्त छैन, विचारधारा छैन भने चाहिँ त्यसले चाहिँ समाजलाई बिमारी समाज बनाउँछ भन्छ। त्यो बिमारी समाज, जब समाज बिमारी हुन्छ, त्यो बिमारी समाजलाई चाहिँ हेपेर राजनीति गर्नेहरू धेरै मान्छे निस्किन्छ। अनि त्यो हेपेर त्यो बिमारी समाजलाई चाहिँ बिमार मुक्त नबनाएर, त्यो बिमारीबाट मुक्त गरेर राम्रो समाज निर्माण नगरेर त्यही बिमारी समाजलाई नै हेपेर राजनीतिक दलहरूले स्वार्थको राजनीति गर्नु थाल्छ। अनि त्यसले चाहिँ हामीलाई सर्वनाशतिर, विनाशतिर हामीलाई अगाडि लान्छ भनेर चाहिँ विद्वानहरूले भनेको छ। यस कारणले गर्दाखेरि हाम्रो सिक्किमे समाज अहिले बिमारू समाज भएको छ। सिक्किमलाई बिमारू समाजमा चाहिँ हेपेर राजनीति गर्नु होइन, तर यो बिमारी समाजलाई हामीले सही बाटो देखाएर, डोर्याएर हामीले एउटा सशक्त समाज निर्माण गर्ने त्यो अभियानमा लाग्नुपर्छ। र त्यही अभियानमा सिटिजन एक्सन पार्टी लागि परेको छ। हाम्रो राजनीति केवल सत्ताको लागि मात्रै होइन, सत्ता सीमितसम्म मात्रै जानु मात्रै हाम्रो उद्देश्य होइन, तर हामी समाजलाई त्यसरी एउटा समाजलाई डोर्याउन चाहन्छौँ, समाजलाई हामी लिड गर्न चाहन्छौँ, त्यही सोचको साथमा छौँ। र सिटिजन एक्सन पार्टीमा जतिजना आउनुहुँदैछ, लिडर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ, मिलेर काम गरौँ। यङहरूलाई, युवाहरूलाई तपाईँहरूलाई स्वागत छ। धेरैजना पार्टीमा तपाईँले आउने निश्चय गर्नुभएको छ र केहीले हिजोअस्ति मात्रै पनि नोकरी रिजाइन गर्नुभएको छ र जब रिजाइन गर्नुभएको छ र चाँडै उहाँहरू हाम्रो पार्टीमा जोइन गर्नुहुँदैछ, आउनुहुँदैछ। र पार्टी आम जनताको लागि हामी खट्ने पार्टी हो, हिम्मत लिएर अगाडि बढ्ने पार्टी हो। यस कारणले गर्दाखेरि हामीलाई कतिवटा कुरामा तपाईँको सिक्किमे नागरिकको, सिक्किमे समाजको सुझावको जरुरत पर्छ, सुझावहरू दिनुहोस्, हामी ओपन छौँ, सुझावहरू हामी सुन्छौँ। अघि तपाईँलाई सबैलाई त्यसको लागि सुझावको लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु। र अन्तमा सिटिजन एक्सन पार्टीले सुरु गरेको मुहिम पेन्सन not position जो अभियान छ, यो अभियान अगाडि बढिरहेको छ र विभिन्न कार्यालयमा गएर जो एक्सटेन्सनमा हुनुहुन्छ, रिएम्प्लोइड हुनुहुन्छ अफिसर्सहरू, उहाँसँग अन्तर्क्रिया, हाम्रो बातचितहरू हाम्रो लिडर्सहरूले गर्नुहुँदैछ। र हामीले सिएनडी ग्रेडलाई हामीले यसमा टच गरेको छैनौँ। उहाँहरूलाई त हामीले पनि भनेको छौँ, उहाँले त एक्सटेन्सन पाउनुपर्छ उहाँहरूलाई, किन ढिलो उहाँहरूको रेगुलर भएको छ, उहाँहरूलाई आर्थिक रूपमा उहाँहरूलाई धेरै कठिनाइहरू छ। तर माथि ब्युरोक्रेटिक लेभलमा चाहिँ त्यहाँनिर चाहिँ स्व इच्छाले उहाँहरूले छोडिदिएको राम्रो हुन्छ भन्ने हामी आह्वान गरिरहेको छौँ। र हिजोअस्ति मात्र टुरिज्म डिपार्टमेन्टको सेक्रेटरी प्रकाश छेत्रीज्यूले उहाँहरूले हाम्रो गएको टोलीलाई उहाँले वचन दिनुभएको थियो कि म आफ्नो इच्छाले यहाँ बसेको छुइनँ, म पनि जान चाहन्छु र तपाईँहरू आउनुभयो, तपाईँले आह्वान पनि गर्नुभयो र म अब कन्टिन्यू गर्दिनँ, म चाँडै यो सेक्रेटरीको पद छोड्छु भनेर उहाँले छोडी पनि दिनुभयो। र हामी सिक्किमको पक्षबाट, पार्टीको पक्षबाट हाम्रो पूर्व सचिव प्रकाश छेत्रीज्यूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु कि साँच्चै उहाँ पनि मैले यसो गर्नु हुँदैन भनेर उहाँले छोड्नु भयो र उहाँले छोड्नु नै चाहन्थ्यो र उहाँलाई एउटा न्यु चाहिरहेको र सिटिजन एक्सन पार्टी ठिकै जाँदाखेरि त्यो न्युमा उहाँले मैले एउटा ग्राउन्ड पनि पाएँ, अब छोड्ने म छोड्छु भनेर उहाँले वचन दिनुभयो। त्यसरी नै उहाँले छोड्नु भएको छ र आशा छ कि सिक्किमलाई माया गर्नुहुने धेरै अफिसर्स हुनुहुन्छ, तपाईँले सिक्किमलाई साँच्चै राम्रो गराउन चाहनुहुन्छ र त्यो जग्गा तपाईँले छोडेर सामाजिक तौरमा, राजनीतिक तौरमा पनि तपाईँले सिक्किमलाई कन्ट्रिब्युसन दिन सक्नुहुन्छ र तपाईँले त्यो जग्गा छोडिदिने तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभने मुनि सानो नोकरी गर्ने काम गर्नेले आज उहाँहरूले तलब पाएको छैन टाइममा, उहाँहरूको इन्क्रिमेन्ट टाइममा पाएको छैन र उहाँहरूले पाउनुपर्ने फेसिलिटिसहरू त्यो विभागको बजेट सर्टेज भएको कारणले गर्दा पाएको छैन। र तपाईँले पाउँदै गर्नुभएको स्यालेरीले पनि तपाईँले अहिले जति तपाईँ सिक्किममा रिएम्प्लोइड हुनुहुन्छ, तपाईँहरूले त्यो जग्गा मात्रै छोडिदियो भने 100 करोड सरकारको एक सालमा पैसा सेभ हुन्छ र 100 करोड भन्दाखेरि ज्यादा सरकारले खर्च गर्दैछ। त्यो पैसाले अस्ति 5 महिना स्यालेरी नपाउने भाइ बहिनीहरूले, युवाहरूले स्यालेरी पाउनु सक्छ र तपाईँको सिक्किमप्रतिको ठुलो कन्ट्रिब्युसन हुन्छ। र तपाईँले यो हाम्रो सिटिजन एक्सन पार्टीको पेन्सन not position अभियानलाई तपाईँले व्यक्तिगत रूपमा, इगोको रूपमा नलिएर यो सिक्किम निर्माणमा तपाईँको पनि योगदान हुनेछ भन्ने रूपमा तपाईँले लिएर पार्टीलाई सहयोग गरिदिने हुनु। तपाईँहरू त्यहाँ बस्दाखेरि मुख्यमन्त्रीलाई काममा रहन सजिलो छ, मलाई यति पैसा ल्याउनु, यति पैसा ल्याउनु भन्नु सजिलो छ र तपाईँलाई राखिएको हो र तपाईँकै भलाइको लागि, सिक्किमको भलाइको लागि तपाईँलाई रिइम्प्लोइमेन्ट एक्सटेन्सन दिएको होइन। र हाम्रो त्यो आह्वान छ कि हाम्रो लिडर्सहरू तपाईँको सबमा आउनेछ। हामीले पार्टीको तर्फबाट तपाईँलाई चिठी पठाउँदैछौँ, त्यो चिठीलाई तपाईँले हेरेर पढेर आफ्नो पदबाट तपाईँहरूले राजीनामा दिने, पदलाई छोडिदिने तपाईँहरूलाई म आह्वान गर्दै आजको कुरालाई तपाईँसँग गर्ने आइतबारे कुराकानीलाई यतिमै स्थगित गर्दै अर्को आइतबार यहाँहरूसँग भेट्ने तपाईँलाई वचन दिँदै, विभिन्न मुद्दामा, इस्युजमा चर्चा गर्ने वचन दिँदै आजको लागि यहाँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।